दिउँसोको मात्र नभएर 24 घन्टाकै भएर 25 गतेदेखि नै आजसम्म यो भइराखेको छ। यो श्रीमानको यो अवस्था आउन्जेल पनि 1 घन्टा 5 मिनट पनि हामीलाई गाह्रो भइराखेको थियो भने हामी यत्रो लामो बाटो हामी ल्याउन सक्ने थिएनौँ। र मेरो छोरी हो र जता भए पनि पानी मुनि भए पनि तल भए पनि माथि भए पनि लुक्दैन, हामी निकाल्छौँ भन्नुभयो थियो। यी प्रमाणहरू मेटिएको कारणले मात्रै यस्तो भएको छ। र अब म कति बोलौँ, बोल्न बोल्न 4 महिना, धेरै 4 महिना बितिसक्यो, छोरी त गुमेको छ र अरू छोरीको बाँच्ने सुरक्षा कसरी हुन्छ यसको लागि चाहिँ
गाह्रो भइसक्यो। छोरीको न्यायको लागि तपाईँ लड्दा लड्दै यति बेला त्रिवी शिक्षण अस्पतालमा हुनुहुन्छ। हिजो आइतबार तपाईँहरू अस्पतालमा आइपुग्नु भएको छ। आमा, तपाईँलाई कस्तो छ? त्यहाँबाट कुराकानी सुरु गरौँ न।
हिजो यहाँ आइपुग्यौँ। र हिजोभन्दा अस्ति धनगढी सेती अञ्चल अस्पतालबाट श्रीमानलाई इन्जेक्सन लगाएर एकदम बेहोसी अवस्थामा मात्रै गाडीमा हालेर यहाँ ल्याउनु पर्ने भयो र एकदमै विभोर बिमारी सिकिस्त भइसक्नु भएको थियो। र यदि उहाँलाई त्यो अस्पतालबाट इन्जेक्सन नलगाएको भएदेखि हामी यहाँ पुगाउन सक्ने अवस्थामा थिएनौँ। हामी 1 घन्टाको बाटोमा पनि हामी 1 घन्टा 5 मिनट पनि हामीलाई गाह्रो भइराखेको थियो भने हामी यत्रो लामो बाटो हामी ल्याउन सक्ने थिएनौँ। र एकदम बेहोसी अवस्थामा उहाँलाई यहाँ पुगाइएको थियो। र यहाँ पुगाएपछि हिजो यहाँ पुगे, यहाँ यो अस्पतालमा पुगाए र हिजोदेखि चाहिँ यहाँ दबाई दिइराखेका हुनाले अब अलि अलि फरक हुनुभएको छ हिजो अस्तिभन्दा हिजो र हिजोभन्दा आज अलि आज चाहिँ मसँग पनि अलि होस आए जस्तै कुरा गरे, किनभने बच्चा घर होला नि त, अहिले घर गए पनि हुन्छ, यहाँ भाइ छ भने उहाँले भने अलि फर्के जस्तै लाग्यो मलाई।
आज
हिजो अस्तिसम्म चाहिँ मलाई देख्नै चाहेका थिएनन् भने आज अलि राम्रो कुरा गरे हुनाले केही सुधार हुन्छ कि भन्ने लाग्यो। र उहाँको एकदमै 2 दिनको जुन अवस्था थियो, 2 दिनमा त्यो भौतारिएर यताउता कुदेर 2 दिनभित्र भने त्यो जताततै कुदिदिने, जति मान्छे 50औँजनाले पनि कन्ट्रोल उहाँलाई गर्न नसक्ने र जुन मान्छे गए पनि त्यसैलाई गल्ती मान्ने, उसैलाई शङ्का मान्ने, एउटा मलाई मात्र होइन एउटा अर्कोलाई मात्र होइन, जुनलाई देखे पनि गाली गर्ने, भन्नु नपर्ने कुराहरू पनि उनले 2 दिनभित्रै एकदमै यस्ता विभोर अवस्था निकाले। र यस्तो अवस्था फेरि पनि यो बिमार घरमा गएर हाम्रो बिउजियो भने हामी दुईजना महिला घरमा र छोरीहरूले उहाँलाई हामी पक्कै पनि कन्ट्रोल गर्न सक्दैनौँ, एकदमै हामी सम्हाल्न सक्दैनौँ।
सम्हाल्न सक्नुहुन्न।
किनभने यो धरनामा डिस्टर्ब भयो, यो भयो, न्याय पाउला भन्दा भन्दै यस्तो अवस्था निस्किनुपर्ने हाम्रो भयो भने त्यसमा छोरीको पीडा 4 महिनासम्म साउन 10 गते नै आइराख्नु परेको छ, बिउजेरै पीडा भइरहेको छ अहिलेसम्म भने त्यसमा पनि श्रीमानको पीडा थपिन्छ भने हामी आफै अब धेरै असुरक्षित भइहाल्छौँ, आधार कम भइहाल्छ हाम्रो भने त्यसमा हाम्रो पनि यस्तै अवस्था आयो भने हाम्रा छोरीहरूको अवस्था कस्तो आउला। त्यही हुनाले परिवार पुरै विहीन हुने अवस्था आउँछ। यही हुनाले यो श्रीमानको जुन अहिलेको यो अवस्था छ, यो भने यो जतिन्जेलसम्म जति लागुन्जेल पनि यो उहाँहरूको एकदमै ठिक मनस्थिति जति बेलासम्म हुन्न त्यति बेलासम्म हामी घरमा लैजान सक्दैनौँ, सरकारले बेहोर्नु नै पर्छ।
हजुर हजुर। आमा, अहिले तपाईँले पहिलेभन्दा सन्तोष महसुस गर्नुभएको छ? खास गरी तपाईँको श्रीमान अहिले राम्रो अस्पतालमा हुनुहुन्छ, राम्रो डाक्टरको अन्डरमा ट्रिटमेन्ट उहाँको भइराखेको छ।
हजुर, अलि अलि आज छ, तर अहिले म ठिक भएछ भन्न सक्दैन, अहिले त्यति सबै ठिक भएका छैनन् र अलि होस आए जस्तै लागेको छ।
हो,
र अब भोलिसम्म हेरौँ, एकदमै क्लियर भएपछि मात्रै हामी जान सक्छौँ। र यो यस्तै अवस्था फेरि घरमा पुगाएर 2-4 दिनमा कसैले एउटा कुरा भनुन्जेल अर्को भनुन्जेल उहाँले यो कन्ट्रोल गर्न नसकेर फेरि बिउजियो भने पक्कै पनि हाम्रो घरबार पुरै विहीन हुन्छ, हामी सम्हाल्न सक्दैनौँ।
हजुर,
त्यही हुनाले म अरू के भन्न सक्छु चाहन्छु भने न्याय हामीले पहिला सबै हजुरहरूले, हामीले व्यक्तिगत पनि कसैसँग सहयोग देऊ भनेर भनेको थिएन। हजुरहरूको सबै देशका दाजुभाइ दिदीबहिनीहरू कुनै कुनै जुट्नुभयो, सबको आत्माभित्र सबै हजुरहरू आउनुभयो र उहाँहरूले हामीलाई अहिलेसम्म पनि यो हाम्रो जीवन चलाउनु भयो र हामीले साथ पायौँ र उहाँहरूको साथ अनुसार हाम्रो यो चल्यो र अझै पनि साथ दिनुहोला भन्ने आशा गरेकै छौँ।
सबै जुट्नुभयो। हजुर।
र
आमा, एउटा कुरा म तपाईँलाई सोध्छु है, बुवाको यज्ञराजको यस्तो अवस्था चाहिँ कसरी भयो?
यो
धरना तपाईँहरूले कहिलेदेखि सुरु गर्नुभएको थियो? धरनामा कसरी चाहिँ उहाँ बिमारी पर्नुभयो? नखाएर पनि पक्कै बिमारी पर्नुभयो होला होइन? अहिले डाक्टरले पनि डिहाइड्रेसन भएको छ, धेरै गाह्रो भएको छ उहाँलाई भन्नुभयो। त्यो अवस्था चाहिँ कसरी सिर्जना भयो, अलिकति मलाई बताइदिनुहोस् न।
यो अवस्था कस्तो भयो भने धेरै कुराहरू भए। सुरुदेखि नै सबैका लापरवाहीको कारणले यहाँसम्म यो अवस्था पुगियो र धरना न्याय नपाएर नै धरना बस्नुपर्ने अवस्था आयो। 25 गतेदेखि धरना बस्ने पत्रकार सम्मेलन पनि भएको थियो र यो पत्रकार सम्मेलन 25 गते भनेर हामीले भनेका थियौँ। यसमा थियो भने फेरि उहाँले नै भन्नुभएको थियो। अब उहाँको मनस्थिति एकदमै कमजोर भएछ भन्ने मलाई पनि त्यति थाहा थिएन र भनौँ अब अधिकारकर्मीलाई पनि थाहा नभए हुनसक्छ र भनौँ 25 गते 24 गते अचानक बैठक बस्यो र त्यो बैठकमा अधिकारकर्मीले होइन, मेरो श्रीमानले आफै म छोरीको न्याय नपाउन्जेल यहाँबाट उठ्दैन भनेर भन्नुभयो र त्यहाँ श्रीमानको भनेको म न्यायको लागि बस्छु 24 घन्टे धरना भने हुनाले उहाँको भनाइअनुसार त्यो टेन्ट सबै भनौँ व्यवस्था रातिको सुत्ने सबै व्यवस्था उहाँहरूले जुटाइदिनु भयो र त्यो धरना 25 गतेदेखि दिउँसोको मात्र नभएर 24 घन्टाकै भएर 25 गतेदेखि आजसम्म यो भइराखेको छ। यो श्रीमानको यो अवस्था आउन्जेल पनि यो धरना भयो र यो अवस्था भनेको यो धरना बसेको 8, 7, 8 दिनसम्म भने उहाँको यस्तो विभोर अवस्था थिएन। म त्यहाँ दिनकै दिउँसो गएर छोरीको रक्षाको लागि म दिउँसो राति घर फर्किन्थेँ।
उहाँ चाहिँ राति पनि बस्नुहुन्थ्यो?
हजुर, राति बस्नुहुन्थ्यो र अर्को धेरै अधिकारकर्मी दिदीबहिनीहरू सबै त्यहाँ पालै गरी सबै जानुभयो थियो। एक्लै त हुनुहुन्थेन, तर धेरै एउटा गयो दुईवटा गयो, धेरै मान्छेको भनाइको कारणले पनि भनौँ अब उहाँले गलत भन्यो भन्न खोज्या होइन कि उहाँको दिमागको स्थिति कमजोर रहेछ, उहाँले कन्ट्रोल गर्न सकेन र राति चिसो पनि भयो। टाइममा भनौँ अब चिया खाने ठाउँमा सुन्तला खाइयो होला, के नास्ता खाने ठाउँमा अर्को भयो, टाइममा खाना पनि भएन।
हजुर,
खाना त अब सबैले कमी त गर्नुभएको थिएन, अधिकारकर्मीहरूले सबैले सहयोग त दिनुभएको थियो उहाँलाई, कसैले कुनै दिन कसैले कुनै दिन कमी थिएन, सबैले गर्नु नै भएको थियो, धेरै गर्नुभएको थियो। तर उहाँको चिसोले गर्दा निन्द्रा नलागेर यो टेन्सनले गर्दा धेरै कुराहरू अब भएर यस्तो यो अवस्था आयो।
यस्तो अवस्था भयो। अलिकति म अगाडि फर्कन चाहन्छु आमा, जति बेला तपाईँले निर्मलाको त्यस्तो विभत्स हत्या भएपछि न्यायको लागि लडाइँ सुरु गर्नुभयो, तपाईँ यसअगाडि काठमाडौँमा आएर प्रधानमन्त्रीलाई पनि भेट्नुभयो होइन? किन तपाईँहरूलाई यति बेला न्यायको आश मरेको जस्तो भयो? के कारणले तपाईँहरूले त्यस्तो अनुभव गर्नुभयो, त्यो मसँग तपाईँले भनिदिनुहोस् न।
अब अनुभव भनेपछि सुरुदेखि नै मेरो अनुभव के छ भने जुन अवस्थामा आफ्ना छोरीहरूका प्रमाणहरू कस्तो अवस्थामा थिए ती प्रमाणहरू मैले पनि एक पनि फेला पारेको छैन। भनौँ छोरीको साइकल पाएदेखि छोरीको लासको अवस्था कुन ठाउँमा थियो कस्तो थियो भन्ने पनि मैले कतै देखेको थिएन र त्यो सबै प्रमाणहरू मेटिएपछि मैले पनि देखिया हो। र अब ती सबै भनौँ सबै पडोसी छिमेकी सबैको सहयोगले गर्दा यस्तो थियो भनेर यो भनियो र यो खोजियो सबै कुराहरू। मेरो तर्फबाट भने मेरो जानकारी चाहिँ छोरी चाहिँ त्यहीँ गएकी थिए मैले थाहा पाएको अनुसार। अब 11 बजे नै ऊ दिउँसो गइसकेकी थिए साउन 10 गते र साथीको घरमा गएकी थिए र पढ्न विज्ञान विषयको होमवर्क लेख्न।
साथीको घरमा होइन, पढ्न भन्नुभयो होइन,
म दिउँसै खोज्ने मान्छे हुँ, त्यति रातिसम्म कुर्ने त होइन, तर वर्ष बिदा भइरहेको थियो त्यस बेला र वर्ष बिदाको एक विषय सिद्ध्याएरै आउन थाली भनेर ढिलो भया होला भन्ने सोचेर मैले ढिलो ढिलो गर्दा गर्दै 6 बजे हो र त्यसपछि मात्रै म गएँ भने उसले गइसकी, उसले भनेका अनुसार मात्रै गइसकेकी छ र घरमा त पुगेकी छैन। तर अब हामीले त्यसै आरोप पनि लगाए होइनौँ, भनौँ रोशनी बमले हुन सक्छ या नहुन सक्छ या त्यो म जान्दैन, तर उसले भनेका अनुसार उसले आफूमा आरोप चाहिँ आफैले उसले लगाए हुनाले त्यसमा गयो, तर त्यसबाट निस्केन, उहाँहरूले देखाएनन् या त सरकारले देखाउन सकेनन् या त देखाउन चाहेनन् या त उनीहरूले आफूले अपराधीका जस्ता काम मात्रै गरे, त्यो त भगवान् जानुन् उनै जानुन्।
अनुसन्धान गर्दा
म चाहिँ डाइरेक्ट तोक्न सकिया भए म अहिलेसम्म बस्ने थिएन, म किटानी नै दिइहाल्ने थिएँ। त्यही हुनाले मैले सबै सरकारलाई खोज्न भनेर हामीले माग गरिराखेका छौँ। र मेरो शङ्का चाहिँ के छ भने सुरुदेखि नै प्रमाण मेटिनु र छोरीको लास जलाएको दिन लास, किनभने यस्तो केसमा कुनै बुढो पाको बिमारी भएको होइन, पासो लगाएको होइन, कुनै अपराधी भेटिएपछिको होइन, अपराधी भेटेको नै थिएन भने ती कपडाहरू भने पहिले नै जलाउनु पर्ने थिएन। र ती अहिलेसम्म पनि खोज्दा यी तपाईँको छोरीको लुगाहरू यो हो भनेर देखाउन सकेको छैन। ती लुगाहरू राख्ने प्रहरी कुन हो र पोस्टमार्टम गर्ने कुन हो, त्यो चाहिँ हामीले सबैले यो सुरुदेखि लापरवाही गरे हुनाले उहाँहरूले के कारणले गर्यो, सबैको यो मिलेको योजना जस्तै मलाई यो लागेको छ पहिलाको।
हजुर, एकातिर तपाईँलाई छोरी गुमाउनुको पीडा छ, अर्कोतिर चाहिँ छोरीलाई जसरी मारियो होइन, त्यसपछि अनुसन्धानको जुन प्रक्रिया छ त्यसमा धेरैभन्दा धेरै लापरवाही गरियो भन्ने चाहिँ तपाईँको भनाइ होइन त आमा?
हजुर, एकदमै म के भन्छु भने सुरुदेखि नै प्रहरीले एकदमै आफ्नो गर्नुपर्ने कर्तव्य एक पनि गरेनन्। किनभने छोरी भनेर हेपे कि कानुन कमजोर किन बनाए, अरूको 2-4 दिनभित्रै अरूका छोरीहरूको अपराधी कसरी पत्ता लाग्यो र अरू कुनै घटनामा पनि कसरी पत्ता लाग्यो र मेरो छोरीको यस्तो दुर्लभ बलात्कार हुँदा पनि किन सिलबन्दी भएन, यी प्रमाणहरू मेटिएको कारणले मात्रै यस्तो भएको छ। र अब म कति बोलौँ, बोल्न बोल्न 4 महिना, धेरै 4 महिना बितिसक्यो।
गाह्रो भइसक्यो
यस्तो बोल्दा बोल्दै मान्छेको यो दिमाग पनि खिने अवस्था आउँछ। त्यही हुनाले अब यही हो, म सरकारलाई न्याय मागेको हुँ। यो पैसा भन्या राहत भन्या त यो सरकारले तोकेको कुरा हो। यो छोरीको यो दुःख घरबार विहीन बनाएपछि हामीहरूलाई सम्हाल्ने उहाँहरूको दायित्व हो। त्यस हुनाले उहाँहरूले गर्नुपर्छ र हामीले पैसा भनेर हामीले पैसा चाहिए होइन, हामीलाई छोरीको न्याय चाहिए हो। र अब खोज्नुहोस्, यो न्याय माग्दा माग्दै श्रीमानको अवस्था एकदमै यस्तो भइसकेको छ। म अब के भन्छु भने छोरीको त यस्तो दुर्लभ अपराध भयो, यस्तो दुःख त मैले भोग्नु नै परेको छ, तर यसमा पनि एउटा घरमा आधार छ भन्न हुन्थ्यो भने त्यो पनि नहुने हो कि भन्ने एउटा एकदम डर छ।
चिन्ता।
र यो बाँचे पनि यस्तो दुर्लभ बिमार यो बाहिर निस्क्यो भने हामी उहाँलाई कन्ट्रोल नै गर्न सक्दैनौँ भने हामी आफ्नो परिवार हाम्रो त्यसै विहीन हुन्छ। यो हुनाले म सबभन्दा के भन्छु भने सरकारलाई श्रीमानको शरीरको चाहिँ एकदम ख्याल गरेर उहाँको यो बिमार ठिक बनाइदिनुहोस् भन्ने।
निर्मलालाई जसरी गुमायौँ हामीले, त्यसरी अरू छोरीहरूलाई नगुमाउनको लागि अब देशले के गर्नुपर्छ, तपाईँ हामी जस्तो आमाले, छोरीले, महिलाले के गर्नुपर्छ जस्तो लाग्छ? तपाईँको मनमा यत्रो महिनासम्म के कुरा उठिरह्यो?
म के भन्छु भने छोरी मेरो गयो, संसार नै छुट्यो मेरो छोरीको लागि अहिलेसम्म। र अब मेरो छोरीको त यस्तो दुःख भइ नै सक्यो। मेरो अहिले 4 महिना मेरो छोरीको अपराधी भेटिने भए अहिलेसम्म भेटाउन सक्नुहुन्थ्यो, खोज्ने भए। यो सुरुदेखि नै मेटाउनेले यो सबै सरकारसँग जोडिएर हो कि कुनै जे पनि हुन हो, तर अहिलेसम्म मिल्या छैन भने यति भौतारिएर देशभरिका दिदीबहिनीहरू सबैका छोरीहरू छन् र उहाँहरूले मेरो छोरीको लागि दुःख पाउनुभएछ, तडपिनुभएछ। यिनीहरूको लागि अबको चाहिँ एकदमै छोरी त गुमेको छ र अरू छोरीको बाँच्ने सुरक्षा कसरी हुन्छ, यसको लागि चाहिँ कसरी हुन्छ, कुन कानुन बनाएर हुन्छ। र यी मेरो छोरी निर्मलाको पछि धेरै बलात्कारहरू भए र धेरै घटनाहरू भए र पहिला त यो एक दुईवटा मेरो छोरी निर्मलाको बलात्कारपछि दुई चारवटा घटनापछि एकदमै कानुन बलियो बनाएर अर्को अपराध हुन नै दिनु थिएन। सरकार पक्षबाट म सरकारसँग के भन्छु भने यो यस्ता घटनाहरू नहुन् भन्नुको लागि सरकारले एकदमै छोरीहरूको लागि सुरक्षित कसरी हुन्छ यो चाहिँ एकदम कानुन बनाउनुहोस्, कडा बनाउनुहोस्। यो कसरी भइराखेको छ, दारू बेचेर भएछ कि कुनै अर्को भएछ कि नसाले भएछ कि कुनै यो के कारणले यस्ता यी रोगहरू मान्छेको मनस्थिति बिग्रिने भएछ, यो देश सम्हाल्ने काम चाहिँ सरकारको हो र भने उहाँहरूको सुरक्षाको लागि सबै देशका दिदीबहिनी दाजुभाइहरूको सुरक्षाको लागि सरकारले यो गर्नुपर्छ।
सरकारले गर्न नसकेको चाहिँ तपाईँले भने जस्तै एउटा त निर्मलाको हत्यारालाई पक्राउै गर्न सकेन, सार्वजनिकै गर्न सकेन होइन।
हजुर
अर्को कुरा तपाईँले भने जस्तै अहिले जसरी चाहिँ छोरीहरूको सुरक्षाको लागि चाहिँ कामहरू गर्नुपर्थ्यो त्यो पनि गर्न सकेन भन्न खोज्नुभएको।
हो, किनभने यदि सकेको छ म भन्छु, म सरकारलाई डाइरेक्टै मैले त्यो गलत भन्न खोजे होइन, किनभने निर्मलाको पछि यति घटना किन भए यो रोकुन्। अझै पनि म भन्छु भने अहिले पनि म भन्दैछु, यति मेरो श्रीमानको यो अवस्था आएपछि पनि म भन्दैछु, न्याय मागेपछि यस्तो पीडित अवस्था आइसकेको छ भने अझ पनि यी घटनाहरू नहुन् के यो देशमा हुन्, देखा नपरुन् भन्नुको लागि यो कसरी हुन्छ, यो चाहिँ सरकारले जिम्मेवार हुनुपर्छ। यस्तो घटना चाहिँ नहुन्।
हजुर, एउटा कुरा सम्झना आयो मलाई, प्रधानमन्त्रीसँग तपाईँले भेट्दाखेरि तपाईँले धेरै कुरा प्रधानमन्त्री समक्ष राख्नु भएको थियो। त्यति बेला प्रधानमन्त्रीले के बाचा गर्नुभएको थियो र त्यो पुरा भयो त? त्यो चाहिँ मलाई अहिले भनिदिनुहोस् न।
पुरा भए त हजुरहरू सबैले देखि नै हाल्नुहुन्थ्यो नि। उहाँहरूले बाचा गर्नु भनेको भएको बाचा गरेको भनेको त छोरीको अपराधी खोज्छु र मेरो छोरी हो र जता भए पनि पानी मुनि भए पनि तल भए पनि माथि भए पनि लुक्दैन, हामी निकाल्छौँ भन्नुभएको थियो र मेरो छोरी हो र जता भए पनि पानी मुनि भए पनि तल भए पनि माथि भए पनि लुक्दैन, हामी निकाल्छौँ भन्नुभएको थियो। अनसन बसेर अर्को मान्छेको यस्तो अवस्था आउने थिएन।
प्रधानमन्त्री जस्तो व्यक्तिले पनि त्यस्तो वाचा गरेर कार्यान्वयनको लागि किन सक्रियता नदेखाउनु भएको होला? तपाईँलाई के लाग्छ, के कुरा चाहिँ लुक्या होला यहाँ?
अब यो के होला भनेर डाइरेक्ट म भन्न सक्दैन, यो के होला, कसरी होला, सुरुदेखि कसले गल्ती गरेको छ र कहाँदेखि गल्ती गरेको छ, यो गल्तीलाई उहाँले नै, सरकारले नै, जसले यी प्रमाणहरू लुकाए, बलात्कार कसले गरे, कसले यस्ता गरे, उहाँहरूको खोज्ने र उहाँलाई कडा सजाय दिने चाहिँ काम चाहिँ सरकारको नै हो। म यति भन्न चाहन्छु।
त्यही त, त्यति बेला तपाईँलाई त धेरै बाचा गर्नुभएको थियो है प्रधानमन्त्रीले, म जसरी पनि अपराधीलाई खोज्छु, तपाईँ नआत्तिनुहोस्, तपाईँको छोरी मेरो छोरी हो भन्नुभएको थियो नि होइन?
हजुर भन्नुभएको थियो, तर अहिलेसम्म चाहिँ पत्ता लागेको छैन।
अरू नेताहरूले त्यस्तो आश्वासन दिएछन् आमा तपाईँलाई, छोरीको अपराधीलाई म कारवाही गर्छु अथवा बाहिर ल्याउँछु भनेर आश्वासन दिएर अनि हराएको अवस्था छ?
बाहिर ल्याउँछु भनेर त भन्दै हुनुहुन्छ, 2-4 दिनभित्रै निस्किन्छ, कहिले अब थोरै दिन लाग्छन्, आउँछ आउँछ त भन्दै हुनुहुन्छ, तर
अरू नेताहरूले पनि भन्नुहुन्छ?
आइहाल्छ, हामी लागिरहेका छौँ, हामी साथ दिन्छौँ भनेर सबै। म नाम चाहिँ थाहा छैन, म अब धेरै
चिन्नुहुन्न
चिने पनि अब धेरै आए पनि म सबैको नाम अब त्यति याद गर्न सकेको छैन, तर साथ चाहिँ सबैले दिनुभएको छ।
हो।
म कसै माओवादी मात्र भन्दैन, कसै यो काङ्ग्रेसले मात्र भन्दैन, कसै एमाले मात्र भनेको छैन। काङ्ग्रेसले नगर्या पनि होइन, सबले मेरो लागि सहयोग नै गरेको छ। एमाले नगर्या कुनै पार्टीको होला, तर सरकार एमालेको छ भने पनि अब सहयोग सबैले गर्नुभएको छ।
भर्खर तपाईँलाई पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले भेटेर जानुभयो, उहाँले कस्तो खालको आश्वासन दिनुभएको छ? उहाँको कुरा के थियो, केही भन्नुभएको छ? म सहयोग
अब यसमा सहयोग गरौँला, अब श्रीमानको यो स्थिति आएछ यो गर्नु भनेर त्यो हामी गर्छौँ, अब अपराधी पनि हामी ल्याउँछौँ भनेर अब त्यस्तै आशा पहिले पनि देखाउनु नै भयो थियो, अहिले पनि भन्नुभयो। तर अब यी भनेका कुराहरू चाहिँ अब हामी खोज्दैनौँ, अपराधी तैँले न्याय पाउँदैन अहिलेसम्म पनि भनेको थिएन, अहिले पनि भनेनन्।
पहिलादेखि अहिलेसम्म एउटै कुरा छ,
तर कुरा चाहिँ अब ठिकै छ, पहिले पनि ठिकै थियो, तर अब अपराधी खोज्नु पर्यो मेरो लागि, त्यही हो। म धेरै अब कति भन्ने, भन्नै पर्ने कुरा यही हो, छोरीको अब न्यायको लागि लड्दा लड्दै यस्तो घरबार विहीन हुने अवस्था आइरहेको छ र सरकारले एकदम गम्भीर भएर छोरीको यो अपराधी बाहिर निस्काइदिनु पर्यो। र अब हामी कति लड्छौँ, लड्दा लड्दै हामीले भन्दा भन्दै यस्तो यो आफ्नै मनस्थिति बिग्रिने अवस्था आइसक्छ भने अब अधिकारकर्मीहरूले, सबै यो संस्थाहरूले, समितिहरूले भनौँ, यहाँ सबैले साथ दिनु नै भएछ र उहाँहरूले हामी यो न्यायको लागि हामी लडिराखेका छौँ, तपाईँले नसके पनि हामी सक्छौँ भनेर उहाँले भन्नुभएछ भने अब हामी कतिसम्म भौतारिरहन्छौँ, तर उहाँहरूले नै सोध्नुहोस् अधिकारकर्मीहरूलाई, समितिहरूलाई, उहाँहरूलाई र सबले साथ दिइरहेका छन्, हामीलाई न्याय देलान् भन्ने, सबले साथ दिया हुनाले देलान् भन्ने हाम्रो आशा छ।
आशा अझै छ।
हजुर, साथ दिनु होला र सरकारले खोज्न सक्छन् या खोज्न सक्दैनन् र सबले साथ दिए अनुसार अब